पहिला चाहिँ गीत सङ्गीतमा हुँदाखेरि अथवा रेडियो नेपालमा काम गर्दाखेरि चाहिँ एकदम धेरै कमेन्ट्सहरू आउने, लाइकहरू आउने त्यस्तो थियो होइन। र अहिले चाहिँ त्यति धेरै जति मेरो पहिला अब 3 1.2 लाइकहरू आउँथ्यो भने अहिले चाहिँ अब घट्यो। पहिलाको र अहिलेको अब मेरो फ्यानहरू, मेरो अडियन्स, मेरो फ्रेन्ड्सहरू फरक भएको छ। टिकटक मैले अलिक पहिल्यै बनाएको हो सांसद नहुँदैखेरि, तर सांसदले पनि टिकटक चलाउँदा के भएर, किनभने मेरा पनि फ्यानहरू छन् होइन, त्यो पनि एउटा राम्रो प्लेटफर्म हो जसले चाहिँ एक्टिङ गर्छ। यही त हो नि लाइफमा। मेरो इन्स्टाग्राम पनि छ, मेरो फेसबुक पनि छ, म ट्विटर पनि चलाउँछु। पर्टिकुलर यति घन्टा भन्ने छैन होइन, तर जस्तै हेरिरहेको हुन्छु। संसदमा गयो, मिटिङ सुरु भएको छैन भने एकछिन समय बचिया छ भने म गएर न्युज हेरिहाल्छु, के के आएको छ त नयाँ भनेर, अपडेट भएको छ भनेर। युट्युब चाहिँ नि पनि हेर्छु, स्वास्थ्य सम्बन्धी टिप्सहरू पनि हेर्छु, अनि अलिअलि वास्तु सम्बन्धी पनि हेर्छु, अनि गीत सङ्गीतहरू पनि नयाँ के के आएको रहेछ त भनेर पनि हेर्छु होइन। अधिकतम रूपमा चाहिँ अहिले कन्टेन्टहरूको बारेमा चाहिँ मान्छेहरूको सन्तुष्टि छैन, नकारात्मक पक्ष चाहिँ धेरै हो कि जस्तो लाग्छ। कुनै एउटा कार्यक्रममा यसै भेटेर अब त मङ्सिर आयो नि कोमल ओलीजी भनेर कसैले सोध्यो भने अब त्यो यस्तो न्युज बनेर आउँछ कि मङ्सिर आयो अब कोमल ओलीको फलानासँग बिहे हुँदैछ होइन। त्यो कन्टेन्ट चाहिँ भित्र हुँदैन त्यसको कन्टेन्ट, तर त्यसरी चाहिँ नि समाचारहरू बेला बेलामा आउँछन् अनि म आफैलाई पनि आश्चर्य लाग्छ, ए यस्तो भइरहेछ भनेर। अब मेरो मम्मीले नै मलाई सोध्नुभयो, तिम्रो त फलाना मान्छेसँग नाम जोडिएर आयो यहाँ आयो रे भनेर चाहिँ मेरो आमाले चाहिँ त्यसो भन्नुभयो कि होइन। मेरो आमालाई चाहिँ हर्ट गर्यो कि त्यो कुराले, तर यसलाई सुधार्दै जाने हो हामीले, यो भयो भनेर त्यसैमा चाहिँ एकदमै यो दुःखको कुरा भयो भनेर बस्ने होइन कि त्यो अगाडिको स्टेपहरू हेर्ने हो हामीले, अगाडि अगाडि पाइला चाल्ने हो, अगाडि जाने हो। 63 सालमा मेरो गीत थियो पहिलो जान पाम, त्यो चाहिँ एउटा मौलिक शब्दलाई हामीले तयार गरेर गीतकारले गीत बनाउनु भएको थियो होइन। त्यस कारणले तर अब यो पहिलो जान पाम भने चाहिँ अश्लील भयो भन्ने कुराले चाहिँ मेरो गीत त्यो बेलामा बज्न दिएन, टिभीले प्रोमो बजाउन दिएन होइन। कतै कतै प्रतिबन्ध लगाइयो, मेरो गीत जलाइयो पनि। अब त्यसले मलाई चाहिँ धेरै ठुलो चोट पुग्यो नि। अनि त्यो बेला चाहिँ मैले आफ्नो मोबाइल नम्बर चेन्ज गरेर बसिरहेको थिएँ, किनभने चाहिँ यति धेरै फोन आउँथ्यो र मलाई यति धेरै चाहिँ नि टर्चर हुन्थ्यो कि म चाहिँ चुप लागेर बसिरहेको थिएँ। अनि मेरो फादरले मात्रै चाहिँ यो गीत एकदमै राम्रो छ तिम्रो, तिमी यसरी घरमा फोन बन्द गरेर फोन नम्बर चेन्ज गरेर बस्ने होइन, तिमीले त आँखामा आँखा मिलाएर अरूसँग प्रतिवाद गर्न सक्नुपर्छ, यसको सही पक्ष बताउन सक्नुपर्छ भनेर मेरो बुवाले भनेपछि चाहिँ मैले पनि ए हो भन्ने मलाई लाग्यो। अनि म बाहिर पनि निस्केँ होइन। मलाई लाग्छ कि पशुपति शर्माले पनि त्यसै कारणले उहाँले आफ्नो गीत झिक्नुभयो। डराउनु पर्दैन, तपाईँहरूले चाहिँ नि स्वस्थ रूपमा तपाईँहरू लेख्न सक्नुहुन्छ। मजाले मलाई गाली पनि गर्न पाउनुहुन्छ, आलोचना पनि गर्न पाउनुहुन्छ, रचनात्मक आलोचना गर्नुहोला। र तपाईँहरूले अब गाली कतिसम्म गर्न मन लाग्छ, के कारणले गर्न मन लाग्छ त्यो पनि लेखेर गर्न पाउनुहुन्छ। अब चाहिँ हरेक कुरा लेख्दाखेरि म बडो ध्यान दिन्छु र मलाई अहिले के महसुस भइराखेको छ भने सामान्य नागरिक हुँदाखेरि पनि ध्यान दिएर लेख्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई अहिले फिल भएको छ।